हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yugraj 9 blog YouTube च्यानलमा। सन्चै हुनुहुन्छ होला। म चाहिँ बल्ल बल्ल अलिक ठिक हुँदैछु। चिसो लागेर खुस्किन लागेको थिएँ होइन, झन्डै खुस्किएँ चिसोले। अनि बल्ल बल्ल अलिक आज चाहिँ ठिक हुँदैछु। म चाहिँ अहिले भर्खर घरबाट निस्किएको। अनि तपाईँहरू के छ कस्तो छ? आज विशेष गरेर 2082 सालको अन्तिम दिन पनि हो होइन। आज चाहिँ 82 साललाई चाहिँ विशेष बिदाई गरेर हामी चाहिँ एकदम 83 सालको स्वागतका लागि हामी एकदम तयार भइरहेका छौँ। त्यसले गर्दाखेरि अहिले विशेष गरेर हाम्रो यो रौतामाई गाउँपालिकाको वार्ड नम्बर 6 रौता बजार, जुन हाम्रो पर्यटकीय स्थल होइन, जुन हाम्रो ऐतिहासिक तथा पर्यटकीय स्थल हाम्रो यो रौता पोखरीमा चाहिँ अहिले विशेष हाम्रो चाहिँ के छ भन्दाखेरि मेला लागिरहेछ। तपाईँहरू देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा यहाँ बोर्ड देखिराख्नु भएको छ होइन। यो चाहिँ विशेष हाम्रो अतिथिहरूलाई स्वागत welcome gate हो यो। अनि यो चाहिँ विशेष हाम्रो कस्तो भन्दाखेरि प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सव 2082 मा पाल्नुहुने प्रमुख अतिथि र विशेष अतिथिहरूलाई चाहिँ पत्रकार सबैजनालाई चाहिँ हामी हार्दिक स्वागत गर्दछौँ भनेर चाहिँ हामीले गेट तयार भएको रहेछ। यो विशेष यो चाहिँ आयोजक टोलीहरूले मा देखिरहेका छौँ हामीले चाहिँ लोगो प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सव रौतामाई उदयपुर। यो चाहिँ किन भन्दाखेरि रौतामाई र त्रियुगा नगरपालिकाले गरेको कारणले गर्दाखेरि यो चाहिँ यहाँ माथि यसरी लेखिएको छ। यतापट्टि वीरेन्द्र कुमार मगर अध्यक्ष रौतामाई गाउँपालिका, अनि यता भूपेन्द्र बहादुर थापा यो चाहिँ उपाध्यक्ष भने यतातिर गेटको राइट साइडपट्टि चाहिँ यो चाहिँ विशेष के भनिएछ भन्दाखेरि प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सव भनेर भनिएको छ। यहाँ चाहिँ हामीले देख्दैछौँ बसन्त कुमार बस्नेत नगर प्रमुख त्रियुगा नगरपालिका र महेश्वरी राई नगर उपप्रमुख त्रियुगा नगरपालिका भनेर रौतामाई गाउँपालिका र त्रियुगा नगरपालिकाको संयुक्त आयोजनामा यो प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सव सञ्चालन भइरहेको छ। अब तपाईँहरूलाई मैले अस्ति देखाएको थिएँ यही गेट हो। यो गेटमा चाहिँ केही यस्तो डेकोरेट गरिएको थिएन, तर अहिले चाहिँ पुरै डेकोरेट गरेर चाहिँ एकदम सजी सजावट भएको छ होइन। अनि त्यसपछि ल यस्तै छ। अब हामी अगाडि जान्छौँ के कस्तो छ। म अहिले चाहिँ घरमा पुग्छु होइन, तल घरमा पुग्ने। अनि घरमा पुगेर टक्क बाइक साइक राख्छु। अनि बाइक साइक राखेर चाहिँ फेरि मलाई पनि ओहो यो पनि अतिथि पो रहेछ भनेर त नभन्ला होइन, यो पनि गेस्ट नै हो कि हो भन्दै बाइकको फेरि के गर्छ भन्दाखेरि पार्किङ शुल्क लिन्छ। त्यसैले म चाहिँ पार्किङ शुल्क तिर्दिनँ, त्यही भएर म घरमै बाइक राखेर जान्छु है त साथीहरू। ल के कस्तो छ अब हामी चाहिँ माथि बजारमा, विशेष बजार चाहिँ हिजोबाट चाहिँ भव्य रूपमा लागिरहेको छ। के कस्तो लागिरहेको छ अब हामी अगाडि गएर हेर्छौँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। ल साथीहरू, हामी यही गेटबाट अगाडि बढ्छौँ है। अब तपाईँहरू चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने युगराज 9 ब्लग युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला, जोडिँदै गर्नुहोला।
Yograi 9 Vlog.
अब हामी सरासर भएर घर पुग्छौँ। घर पुगेर गाडी साडी राखेर हामी रौता बजार विशेष माथि निस्किन्छौँ है त आज। म चाहिँ घर आएँ, घर आएर गाडी साडी राखेँ अनि मासतिर बजार जाउँ भनेर। अब हिजोबाट बजार लाग्न सुरु भएको, कस्तो छ बजार त थाहा छैन, किनभने बस्नु पाइएन नि त यहाँनिर। त्यसैले म चाहिँ अटक्क निस्किएर म चाहिँ बजार पुग्छु ल। अनि तपाईँहरूलाई पनि बजारको अवस्था देखाउन लाँदैछु है। ल अब म चाहिँ मासतिर हिँडेँ साथीहरू। दाइहरू पुगेर आउनुभयो क्या अरे? अनि म आज चाहिँ यताबाट जाँदिनँ है, म आज यताबाट निस्किन्छु, सर्टकट बाटो निस्किन्छु। अब माथिको अवस्था के कस्तो छ होइन। अब म चाहिँ टक्क रोड छोडेँ, यहाँबाट गेटबाट अगाडि गएँ। अगाडि गएर चाहिँ म यहाँबाट उकालो जाँदैछु। पुरै नाके छ, स्वर पनि नाके नाके भइरहेको छ होइन। अनि टक्क म चाहिँ यताबाट निस्किनुपर्छ, यहाँबाट सट्टै एकदम यहाँ छिट्टो हुन्छ। लु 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 साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिहाल्नु ल, सब्सक्राइब गर्नु होला। अनि भिडियो चाहिँ पुरा हेर्नु होला। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला, लाइक गर्नु होला है त। ल अब हामी माथि पुगौँ है। ल म चाहिँ यताबाट आएँ, टक्क माथि हेर्दा चाहिँ यस्तो बबाल बबाल एकदम रमाइलो देखिरहेको छ। आहा खतरा बबाल छ जस्तो छ, कस्तो रहेछ हेर्दै जाउँ है त। अब बजार विशेष आजको नयाँ वर्षको अघिल्लो दिन, भोलि त नयाँ वर्ष भइहाल्यो, आजभन्दा भोलि झन् बवाल हुन्छ होला। अनि त्यही भएर हामी चाहिँ बजार हेर्न निस्किँदैछौँ। कताबाट पस्ने भन्ने भयो, सायद हामी उताबाट पस्ने कि यताबाट पस्ने भयो होइन। धेरै ठाउँतिर बजार छ, इन्स्टलहरू छुट्टै होला, सायद यो स्थानीयले छुट्टै बनाएको हो कि जस्तो छ। हेर्दै जाउँ है त साथीहरू, बजार बबाल लाग्दो रहेछ। अब विशेष भोलि नयाँ वर्षको लागि तयारी पनि हो, बजार त हिजैबाट सुरु पनि भएको हो। त्यस कारणले गर्दाखेरि के हो त्यो माथि ठुल्ठुलो माइक राखिरहेको छ त। ल विशेष रौताको हाम्रो बजारहरू चाहिँ यस्तो छ है। आहा हा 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 हा। ल बजारहरू चाहिँ यो तल्लो लाइन रहेछ त, माथिल्लो लाइन चाहिँ पुरै इन्स्टल देखिराखिएको छ। ल हेर्नु यतातिर चाहिँ सायद भर्खर भर्खर आइरहेको होला, यहाँ यतातिर भर्खर सुरु हुँदै रहेछ। ओ ओ ओ ओ ओ सबै कुरा छ त हौ बजारतिर। ल यता तल्लो लाइन रहेछ, उतातिर इन्स्टल चाहिँ उता माथि माथि रहेछ। म चाहिँ चिसो लागेर होइन अनि पुरै टोपी लाएर डुलिरहेको छु। ल अब चाहिँ म यताबाट भित्र छिर्छु जस्तो छ होइन। म चाहिँ टक्क यताबाट आएँ, यताबाट यो पुरै इन्स्टल हो यो माथि माथिको। के हो के हो के हो के हो, यो पनि यहाँ देखिरहेछ त। ल ल ल ल ल बजार सुरु भएछ है यतातिर। यतातिर जेरी पाकिरहेको रहेछ, यता माछा पाकिरहेको रहेछ। ल यतातिर चाहिँ हाम्रो पुलिस चौकी यहाँ छ। अनि त्यसपछि अब हामी चाहिँ यता हुँदै हुँदै जानु पऱ्यो ल परतिर बजार हेर्दै हेर्दै बजार कस्तो रहेछ भन्दै हेर्दै जाउँ। यतातिर तलतिर तलतिर। ओहो नमस्कार, हजुर नमस्कार। ल त बजार चाहिँ एकदम रमाइलो छ जस्तो छ हौ बजार। के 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 रहेछ अब हेर्दै हेर्दै जाउँ है त। आजभन्दा विशेष भोलि अझ रमाइलो हुनेछ। आज चाहिँ अब 29 गते विशेष यहाँ चाहिँ नयाँ वर्षको प्रभाव पर्छ है। ल हेर्नु एकदम रमाइलो छ, रमाइलो रहेछ है। के रहेछ यता फर्म पनि छ त। मरङ्गा कृषि फर्म के हो यो चाहिँ? रत्नदीर्घ पर्यटन महोत्सव भन्दा रहेछन्। हाम्रो गाउँलेहरूको चाहिँ यतातिर छ कि हो? के हो यता त? ल हाम्रो गाउँलेहरू यतातिर यतै छ त। के छ गाउँलेहरूको खबर? यता चाहिँ गाउँलेहरूको हो, अनि यता पनि गाउँलेहरूकै जस्तो छ। ल ठिक छ गाउँलेहरू, अब गाउँलेहरूको हेर्दै जाउँ है त पसल के कस्तो रहेछ। यो कुन गाउँलेहरूको यहाँ? ओहो साउजीहरू, साउजी चाहिँ हो मेन साउजी, उता ठेकदार पनि हो नि फेरि।
मेन साउजीमा यस्तो छ, यस्तो छ, हेर्नु न।
ओहो ल हाम्रो हेड सर नमस्कार, हेड सर पनि हुँदो रहेछ त। अनि त्यस्तै हजुर।
ससेज खाने।
ल आहा ल रमाइलो रहेछ। के के पाउँछ हौ यहाँ, के के सुविधा छ? सबै हो। ल आउनु है भोलि, विशेष गरेर भोलि मात्रै नभएर 3 दिन ब्लग त आज बेलुका अपलोड भइहाल्छ। यो होटलको नाम चाहिँ के हो?
यो होटलको नाम हो। तलको त साइबुङ हो, यो चाहिँ प्रनिसा होटल।
ए सायाङ कि सायाङ हो कि प्रनिसा हो?
प्रनिसा हो।
ए ल त्यो सायाङ सायाङ प्रनिसा दुइटै होला। के मोमो हो? ओहो सेवा सुविधा त राम्रो रहेछ त। ए यो चाहिँ रिस्ता होटल हो, रिस्ता होटल। अनि यो कहाँबाट आइपुग्यो यो?
अर्काको पसल किन आइस? आफ्नो पसल गएर बस। आफ्नो पसलमा जा, आफ्नो पसल गइहाल, जा आफ्नो पसलमा। अर्काको पसलमा आउँछस्?
आफ्नो पसल बस्ता बस्ता।
जा बस। ल, तेरो नाम के हो भन्दे?
मेरो नाम एल्सा खड्का हो।
अनि त के गर्न आएको यहाँ?
दादाले बोलाउनु भएको छ नि, आएको हामी।
ल, बजार हेर्दै जाउँ है त, के कस्तो रहेछ बजार। लु, यतातिर पनि बजार, यो कहाँको बजार हो त यो? के अरे, के अरे? आम्मामामामा, यो चाहिँ आफै बनाएर हो त सबै? ए, ल ठिक छ, ल ठिक छ। ओहो, नमस्कार। तपाईँहरू यतातिर हो? ए, ल ठिक छ। ल, यतातिर पनि अर्कै व्यापार रहेछ।
रोटी।
ए, पानीपुरी। ए, ल ठिक छ। ओहो, ल है ल। नमस्ते, नमस्ते, नमस्ते। के के छ यहाँनिर? नमस्ते।
खेल्दैछ।
ल, पसलै पसल, पसलै पसल देखिराखिएको छ यहाँनिर। यो चाहिँ कसको पसल हो यता चाहिँ?
हाम्रो यो एकदम स्ट्यान्डर्ड होटल हो यो त, यो सबभन्दा
आमामामामा, हो।
सबभन्दा राम्रो।
ल ठिक छ। खतरा, ल ठिक छ, ठिक छ।
हाम्रो त यो सानो होटल हो यो, यत्रो पसल त यो 3 लाख हो, अरूले ल्याउँदैन म त बनाएर।
ए, यो कसको हो त यो? मिक्स हो कि क्या?
प्रोप्राइटरहरू उहाँहरू हो।
को को, दुईजना हो? प्रोप्राइटर?
म फेरि यहाँ म चाहिँ ऊ के भन्छ, यहाँको धन्दा सन्दा गर्नेलाई के भन्छ, वेटर हो म चाहिँ। म चाहिँ खानु मात्रै आएको यहाँ।
ए, ल, वेटर चाहिँ जे सुहाउने नै हुँदो रहेछ।
म त एकदम, म सबै यो काम मेरो हो, वेटरको त।
धन्यवाद, धन्यवाद। कहिलेदेखि माइजू आउनु, हिजो कि आज?
हामी आज।
ए, ल, व्यापार चाहिँ खोइ कहाँ, यिनीहरू ससेज खाने भनिरहेको छ त माइजू दिनदिन। तताउनुहुन्छ, तताउनु भएको छैन कि? ए, दिनु न, कसरी हो त? हजुर? ए, दिनु न त एक एकवटा, खाओस्। ल, बसेर खाँदै ल, म एकछिनमा आउँछु। के भयो त, पऱ्यो?
पऱ्यो, पऱ्यो।
मलाई चाहिँ खेल्न आउँदैन त फेरि।
अनि यो टोली साह्रो लक्की भएर
अनि यहाँ चाहिँ के गर्नु पर्ने यहाँ चाहिँ?
यो चाहिँ हजुर अलिक अलिक कठोर छ।
हजुर?
यो यसरी हान्ने हो। यसलाई यसरी छाउनु पऱ्यो क्या, यसरी।
ए, भित्र चाहिँ छुनु पर्यो?
यसरी छुनु पऱ्यो।
गाह्रो विषय रहेछ त्यसो भए त।
धेरै गाह्रो छ नि।
अहिले कम्पनी घाटामा गइयो, अब कम्पनी घाटामा अब निक्लेको। 600 गयो नि मामी। ल। सुरुमा 200-300 नाफा भइरहेको त अन्त कम्पनी घाटामा। ल, अब जाउँ, अब भोलि आउने। कम्पनी घाटामा। ल, अब रात परेर साँझ परिसकेको छ। के हो यो चाहिँ? बल गेम रहेछ। यतातिर पनि बल गेम रहेछ। यता चाहिँ के हो? स्टेज उता चाहिँ बन्दै रहेछ। ल साथीहरू, यस्तै यस्तै रहेछ ल। तपाईँको यति?
200।
मेरो त 600 गयो नि यार।
200।
मेरो त यति र पनि यति गयो। अलिक रमाइलो भएन त हौ अहिले?
रमाइलो भयो तर है। सुरुमा के नाफामा थियो। पैसा सकिएको थाहै भएन रे।
भोलि आएर फेरि नाफा गर्नुपर्छ। ल, ल। ल, यहाँ चाहिँ विशेष यो सांस्कृतिक कार्यक्रमको लागि के हुँदैछ, स्टेज तयार हुँदैछ। ल, यहाँ चाहिँ विशेष गरेर स्टेज तयार हुँदैछ। रौतामाई, प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सव 2082। ल, एकदम झकास हुँदैछ है साथीहरू।
Hello, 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 check, hello.
अब हामी यतातिर थोरै बजार छ यसो हेरौँ होइन, अरू ठाउँ हामी घुमिसकेका छौँ। अनि यहाँ थोरै यतातिर म गएको छैन, यतातिर जान्छु अनि फर्किनुपर्छ होला। के कुमार दाइ गीत गाउन आँट्यो क्या? ल म बिस्तार, एकदम लाइटहरू चाहिँ एकदम जोडले तोडले बाल्ने जस्तो छ। यतातिर बत्तीहरू एकदम लाइट चाहिँ झकास पारमा जोड्दै रहेछ। अब म अघि उताबाट त आएको थिएँ, अब म यताबाट जोडिएर तलतिर झर्छु है भोलिको लागि। भोलिभन्दा पनि बेसी हिजोदेखि नै तयारी भएको, अनि हिजो त्यति राम्रो भएन आकलन गर्दाखेरि। अनि अब के छ भन्दाखेरि अघि चाहिँ म माथि माथि गएँ, अब यो तल्लो साइडबाट म चाहिँ यताबाट फर्किनु पऱ्यो कि साथीहरू, यताबाट अब सट्टसँगले फर्किनु पऱ्यो। ल यता के छ गाउँले सेकुवा आज गरेर छ, सेकुवा गरेर छ यता। अब आजभन्दा विशेष भोलि चाहिँ अझै बबाल हुनेछ यतातिर। अनि यसतिर छ कपडा पसल यतातिर छ है। अनि ल साथीहरू म जाडो छ है, हलेसी टेन्ट साउन्ड सिस्टम, यो चाहिँ विशेष विज्ञापन पनि हुने अनि साउन्ड सिस्टम पनि बज्ने होइन। ल साथीहरू आज विशेष गरेर 2082 सालको मेला चाहिँ यस्तै यस्तै रहेछ होइन। भोलिदेखि त 83 सुरु भइहाल्छ।
प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सव 2082 को आज दोस्रो दिन केही प्राविधिक कारणले ढिला हुन गइरहेको मेला लगतै छ। अब हाम्रो केही छिनमा आजको प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सवको कार्यक्रम सञ्चालन हुन गइरहेको सम्पूर्णलाई यहाँ जानकारी गराउँदै अबको हाम्रो आजको महोत्सवको कार्यक्रम सुरु हुन गइरहेको छ। सम्पूर्ण अवलोकनकर्ताहरू, अतिथिज्यूहरू, अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको कुरा यहाँलाई जानकारी गराउँदछु।
ल भइरहेको न, अब म चाहिँ जाडो पनि भयो, अब म चाहिँ हिँडेँ। नमस्कार, के छ केटा त पुरै अनि भारी बोकेर हिँडिरहेको त। ल अब हामी चाहिँ घर झरेको ल साथीहरू, अब जाडो भयो, बेलुका भइसक्यो, चिसो छ। अब अघि नै यताबाट जानुपर्थ्यो, म यताबाट गएन, तलबाट गएँ। यस्तै यस्तै छ है 2082 को विशेष मेला। अब भोलिदेखि 83, भोलि अब के कस्तो हुन्छ भोलि त एकदम माथि दर्शन गर्न पनि गाह्रो हुन्छ। भोलि सायद दर्शन गरौँ भनेर भने हो, अब सकिन्छ कि सकिँदैन त्यो, किनभने भोलि त एकदम धेरै भिड हुन्छ नि त। अब त्यस्तै हो, अब सकिएछ भने सकिहाल्यो, सकिएन छ भने पनि सकिएन, त्यस्तै छ साथीहरू। ल अब म फर्किन लागेँ है। यस्तै छ है साथीहरू, एकदम जाडो छ। विशेष यो सांस्कृतिक कार्यक्रम सुरु हुन लाग्यो होला, अब यो यसमा चाहिँ बस्न सकिँदैन किनभने धेरै चिसो छ नि त रौतामा। त्यस कारणले म चाहिँ फर्किएँ। आजको भिडियो के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला ल साथीहरू। अनि त्यसपछि कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। त्यसपछि तपाईँहरूलाई 2082 मा जे जस्तो भए पनि के कस्तो रह्यो तपाईँहरूको समय, अब 83 आउने समय चाहिँ एकदम राम्रो सफल रहोस्, उन्नति प्रगति होस् भन्दै आजको भिडियो चाहिँ यतै अन्त्य गर्छु। हस् त, हामी फेरि भोलि भेट्छौँ है त।